ईश्वर छन् कि छैनन् खै आफ्नो धारणा हो, तर साहित्यमा ईश्वर छन् भनेर चाहिँ म यो गजल इन्द्रेणीका प्रकाशक समूहलाई चाहिँ मेरो व्यक्तिगत अति नमन टक्राउन चाहन्छु। आफ्नो रचना आफै प्रकाशन गर्न नसकेको बेलामा पारिश्रमिक दिएर स्रष्टाका रचनाहरूलाई एउटा जीवन्त दिने जुन प्रयास छ, यो चाहिँ युगौँ युगसम्म सफल रहिरहोस्। म भाग्यमानी गजल इन्द्रेणी 1 देखि 3 सम्मकै विमोचनको साक्षी हुन पाएँ। 1 र 2 नेपालमै, 3 कतारको लागि।
दुईको त आयोजक पनि आफै।
दुईको त आयोजक पनि हामी नै थियौँ, एकमा सहआयोजक थियो, सहआयोजक भने सहयोगी, 3को उपस्थिति। कृति सफलताको शुभकामना। केही मुक्तक वाचन गर्छु। पहिलो मुक्तक। झस्किँदै भित्ताको एउटा तस्बिर छुनुहुन्छ भन्ने थाहा पाएर, मध्यरातमा एक्लै एक्लै रुनुहुन्छ भन्ने थाहा पाएर, झस्किँदै भित्ताको तस्बिर छुनुहुन्छ भन्ने थाहा पाएर, मध्यरातमा एक्लै एक्लै रुनुहुन्छ भन्ने थाहा पाएर, यी पखेराका राता गुराँस फुल्नै छाडेका छन् अचेल, यी पखेराका राता गुराँस फुल्नै छाडेका छन् अचेल, घरमा मेरी विधवा आमा हुनुहुन्छ भन्ने थाहा पाएर।
वाह
अलिकति ब्याट्री सक्यो भने।
ओके, दोस्रो। स्वार्थी भनौ कि तिमीलाई बैमानी यति बताइदेऊ, ती तिम्रा आँसु थिए कि पानी यति बताइदेऊ।
वाह
स्वार्थी भनौ कि तिमीलाई बैमानी यति बताइदेऊ, ती तिम्रा आँसु थिए कि पानी यति बताइदेऊ, औँठी त फिर्ता गरिदेऊ केही सोच्दै नसोची, औँठी त फिर्ता गरिदेऊ केही सोच्दै नसोची, कसरी मेट्छौ औँलाको निशानी यति बताइदेऊ।
वाह वाह वाह।
त्यही भएर औँठी बिना रहेछ।
एउटा अन्तिम, एउटा होइन दुईटा वाचन। बनाउनु छ यो समाचार लाग्छ कि लाग्दैन भनिँदैन ए सरकार लाग्छ कि लाग्दैन। बनाउनु छ यो समाचार लाग्छ कि लाग्दैन भनिँदैन ए सरकार लाग्छ कि लाग्दैन, खाडीले दिनहुँ रातो बाकस पठाउँछ, खाडीले दिनहुँ रातो बाकस पठाउँछ, रातो बाकसमा भन्सार लाग्छ कि लाग्दैन। यो थियो अन्तिम मुक्तक। जुत्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, सम्बन्ध सुरु हुन्छन् फेसबुकका फोटाहरूबाट। जुत्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, सम्बन्ध सुरु हुन्छन् फेसबुकका फोटाहरूबाट। प्रेम ईश्वर हो भन्नेहरूले मलाई जवाफ देऊ, प्रेम ईश्वर हो भन्नेहरूले मलाई जवाफ देऊ, किन समातिन्छन् जोडीहरू बन्द कोठाहरूबाट। धन्यवाद।